हाम्रो प्रिय मण्डलीहरूलाई फेरि पनि देखाउन चाहेँ मैले। हाम्रो चाहिँ हाम्रो जाँदै हुनुहुन्छ
म पनि गर्छु भिडियो यार।
हेमन्त सर, जयमसी सन्चै हुनुहुन्छ? यतै डाइरेक्ट यता आउनुभयो कि जानुभयो त्यो?
ल
गएको
उहाँ पनि जानुभयो?
हेमन्त भाइ, जयमसी, कसको दफनमा आउनुभयो?
अर्को
अँ, अर्को हातेर हुनुहुन्छ के अरे।
राईले चिन्नुहुन्छ होइन?
चिन्न त चिन्दैन,
त्यही त नि, मैले पनि देखेपछि चिनेँ बल्ल कि।
आइराख्नु।
अँ, आइराख्नुहुन्थ्यो नि उहाँ चाहिँ, एकदम मान्छे राम्रो। खै त तिम्रो दिदीहरू आउनुभयो?
कता आत्माले कता कता त बताइरहेको थियो मलाई, तर ठ्याक्कै थाहा छैन। मैले पनि को हो को उहाँ ढोकाको आडमा बस्नुहुन्थ्यो, लाठी लिएर आउनुहुन्थ्यो।
त्यही त नि, उहाँबाट भनेको त अँ
कहाँबाट आउनुभयो? त्यस्तो एक्लै दुःख कष्ट गरेर खाना नखाइकन आउनुहुन्थ्यो। खाना खाएर आउनुहुन्थ्यो रहेछ र। त्यस्तो सेवा गर्ने प्रभु मान्छे कहाँ पाइन्छ र यार?
पाइन्न नि, कहाँ पाइन्छ र।
आजकल त भरपुरी गरेर सेवा गर्छन्, तर
अहिले त सुख सुविधा खोज्छन् सङ्गति गर्नको लागि। अझ के अरे अरू त अरू उहाँ कुडा पानी कतातिर पनि त एकदमै दुःख, एक घन्टा हो कि कति कति 1-2 घन्टा चाहिँ त हिँडेरै गएर सङ्गति जान्छन् भन्ने कुरा सुनिरहेको थिएँ।
यही हो क्या मेन मण्डलीको सेवा। जुठो पानी हो कि जुत्ता पानी हो?
त्यहाँ पनि एकदमै कति रे
3 घन्टामा पनि आउँछन्।
3 घन्टा।
कुना पानी त पहाड हो नि, यहाँ त जुत्ता पानी हो कि जुठो पानी के?
त्यही त नि। क्रुसको जीवन रोदन भए पनि पिताको देशमा छोड हुँदैन। भए पनि पिता। जय मसीह आन्टी। रोदन बिछोड हुँदैन। सुर पुस्ने छन् आँखाहरूका आँसुले पुस्ने छन् संसारमा भएका दुःखहरू आनन्दको सारा छन्। संसारमा भएका दुःखहरू आनन्दको सारा बिर्सनेछन्। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, कहिले रुदन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन। त्यसै नै छ यो।